जयमसी। आज 1 मार्च 2026 तदनुसार 17 फागुन 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वसन्त ऋतु आउँदैछ। आज हामी परमेश्वरको वचन भजन 139को 1देखि 12सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 139को 12लाई जोड दिनुभएको छ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढेबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो भित्री सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारामा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ। 12 तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै झम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म टाढाको उत्तरी क्षेत्रमा बस्छु र जब जाडो सुरु हुन्छ तब रातहरू लामो बन्छन् र सारा सृष्टि निदाएको जस्तो देखिन्छ। यस्तो समयमा मानिसहरू प्राय निराश भएको महसुस गर्छन्। त्यो उनीहरूको अनुहारमै पढ्न सकिन्छ। हावासँग जुझ्दै हिँड्ने तरिका र टाउको झुकाएर हिँड्दै बाटो पार गर्ने शैलीमै त्यो कुरा देखिन्छ। उनीहरूको ध्यान केवल आफ्नो गन्तव्यमा पुग्नुमै केन्द्रित हुन्छ। थकान भएको चापको महसुस गर्दै एउटा आइतबारको बिहानीको समय म प्रार्थनाको पुलपिट अगाडि गएँ। पास्टरले मेरो लागि प्रार्थना गर्नुभयो र त्यसपछि केही क्षण उहाँ रोकिनुभयो। उहाँले त्यसपछि भन्नुभएको कुरा आज पनि मलाई याद छ, वसन्त ऋतु आउँदैछ। वास्तवमा उहाँ सही हुनुहुन्थ्यो। समयसँगै आकाश निलो हुँदै गयो र दिनहरू लामो हुन थाले। मानिसहरू मुस्कुराउन थाले र सडकमा एक अर्कासँग रोकिँदै कुरा गर्न थाले। हाम्रो आत्मिक जीवन पनि यस्तै हुन सक्छ। येशूले साँघुरो मार्ग सजिलो हुन्छ भनेर कहिले भन्नुभएको थिएन, बरु उहाँले कठिनाई पनि आउन सक्छ भनी बताउनु भएको थियो र अगाडिको बाटोहरू चुनौतीपूर्ण हुन सक्छ भनेर चेतावनी समेत दिनुभएको थियो। येशूले सधैँ हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ। यो जान्नु कति ठुलो सान्त्वना हो कि हामीलाई यो बाटो एक्लै हिँड्नुपर्ने अपेक्षा गरिएको छैन। यसरी नै जाडो अझै कायम हुँदा पनि हामीले आनन्द पाउन सक्छौँ। विश्वासद्वारा हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने आश्वासनलाई बलियोसँग समातेर राख्न सक्छौँ र वसन्त ऋतु आउँदैछ भन्ने आशामा हामी पर्खन र अघि बढ्न सक्छौँ। आमेन। आजको विचार, हेर अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो। श्रेष्ठ गीत 2:11। प्रार्थना। प्यारो परमेश्वर, रात लामो हुँदा पनि तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्दै हाम्रो दृष्टि सधैँ तपाईँमै केन्द्रित राख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्यारोल वेस्टरलुन्ड, फिनल्यान्ड। आजको प्रार्थनाको विषय मौसमी उदासीपनबाट प्रभावित व्यक्तिहरूको निम्ति।